नेपालका पहाडी गाउँहरू प्रकृतिको सुन्दर काखमा बसेका छन्। यहाँको जीवन बाहिरबाट हेर्दा शान्त रमणीय देखिन्छ, तर भित्रभित्र यहाँका बासिन्दाहरूले दैनिक जीवनका अनेकौं चुनौतीहरूसँग जुझ्नुपर्छ। यहाँको जीवन सरल देखिए पनि भित्रभित्र सङ्घर्षले भरिएको छ। बिहान सबेरै उठेर खेतबारीमा पसिना बगाउनु, घरको काम, पशुपालन अनि मौसमको अनिश्चिततासँग जुझ्नु, यी सबै यहाँका दैनिकी हुन्। हरिया डाँडाकाँडा, बग्ने खोलानाला र स्वच्छ हावाले यहाँको वातावरणलाई मनमोहक बनाएको छ। प्रकृतिको काखमा बसेर जीवन बिताउनु आफैमा सौन्दर्य हो, तर यही सौन्दर्य भित्रेका कठिनाइहरू पनि छन्। तर यही सुन्दरताको छायामा कठोर परिश्रम र अभाव लुकेको छ। यहाँका मानिसहरू दिनभरि काम गरेर मात्र आफ्नो परिवारको गुजारा चलाउँछन्। यहाँका परम्परा र संस्कृतिले समाजलाई बाँधेको छ। चाडपर्व, जात्रा, रीतिरिवाजले गाउँमा उत्साह ल्याउँछ, तर कतिपय परम्पराले परिवर्तनलाई रोकिरहेको पनि छ। गाउँलेहरू सुख दुःखमा सँगै उभिन्छन्। सामाजिक एकता नै यहाँको बलियो पक्ष हो। आपसी सहयोग र मेलमिलापले यहाँको जीवनलाई अझै मजबुत बनाएको छ, तर पुराना सोच र मान्यताले विकासको गति सुस्त बनाएको छ। नयाँ पुस्ताले परिवर्तन चाहन्छ, तर परम्परागत सोचले कहिलेकाहीँ रोकावट पुर्याउँछ। पुरुषहरू खेतबारी र बाहिरी काममा व्यस्त छन्। उनीहरू प्राय गाउँ बाहिर पनि काम गर्न जान्छन्। महिलाहरू घर र मेलापातमा व्यस्त छन्। उनीहरूको योगदान बिना गाउँको जीवन चल्न सक्दैन। श्रम विभाजनले महिलामाथि थप बोझ परेको छ। उनीहरूले घर, खेत र परिवार सबै सम्हाल्नुपर्छ। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सुविधाहरू अझै सहज छैन। बालबालिकाले टाढा टाढासम्म हिँडेर विद्यालय जानुपर्छ। स्वास्थ्य सेवामा पनि पहुँच सीमित छ। पहाडी जीवन सिक्काको दुई पाटा जस्तै, एकातिर सुन्दरता, अर्कोतिर सङ्घर्ष र कुरीति। यहाँको जीवनशैलीमा रमाइलो र पीडा दुवै मिसिएको छ। यी दुवै पक्षलाई बुझ्न सके मात्र यहाँको वास्तविकता थाहा पाइन्छ। पहाडको काखमा लुकेको जीवन वास्तवमै गहिरो छ, जहाँ आशा, सङ्घर्ष र परम्पराको सङ्गम पाइन्छ। पहाडी गाउँमा महिलाहरूको दिन घाम नउदाउँदै सुरु हुन्छ। बिहानको चिसो हावा चलिरहँदा उनीहरू घरबाट निस्कन्छन्, हातमा खाली डोका लिएर। बिहानै घर लिपपोत, पानी ल्याउने, गाई भैँसी दुहुने, सबै काम उनीहरूको जिम्मा। यी कामहरू बिना गाउँको जीवन चल्दैन, तर प्राय कसैले ध्यान दिँदैन। परिवार उठ्नु अघि नै आधा काम सकिन्छ। उनीहरूको मेहनतले घर सफा, खाना तयार र सबै सदस्यको दिन सहज बनाउँछ। तर यो परिश्रमको खासै मूल्य छैन। थाकेका हात र अनुहारमा देखिने चिन्ता समाजले देख्दैन।
घरको कामपछि हामी महिलाहरू घाँस दाउराको लागि जङ्गलतिर लाग्छौँ। बिहानको काम सकिएपछि फेरि अर्को जिम्मेवारी सुरु हुन्छ। अप्ठ्यारो बाटोमा भारी बोकेर हिँड्नु गाह्रो छ। कहिलेकाहीँ घाम, कहिलेकाहीँ पानी, तर काम रोकिँदैन। तर परिवारका लागि यो सङ्घर्ष निरन्तर चल्छ। हरेक दिन, हरेक मौसममा हामीले यो बोझ उठाउनै पर्छ। हाम्रो स्वास्थ्यमा पनि असर परेको छ। थकान, दुखाइ, तर विश्रामको समय कमै पाइन्छ।
दिउँसो खेतबारीमा पसिना बगाउँछन्। बाली स्याहार्ने, गोडमेल गर्ने, सबै काममा उनीहरूको हात छ। साँझ घर फर्केर खाना बनाउने, भाँडा माझ्ने, बालबच्चा हेर्ने, सबै जिम्मेवारी महिलाकै काँधमा। दिनभरि कामको अन्त्य हुँदैन। उनीहरूको त्याग र समर्पण अतुलनीय छ, तर समाजले यसलाई कर्तव्य मात्र ठान्छ। सम्मान र कदर भने अझै टाढा छ। शिक्षा र स्वास्थ्य अझै टाढा छन्। धेरै केटीहरूले पढाइ छोड्नुपर्छ। स्वास्थ्य चौकी टाढा छ। अवसरको अभावले उनीहरूको भविष्य सीमित बनाउँछ। परम्परागत सोचले महिलालाई घरभित्र सीमित राखेको छ। उनीहरूको क्षमता र चाहना दबिएको छ। उनीहरूको सपना र पहिचान दबिएको छ। तर आशा छ, एक दिन यी सङ्घर्षले नयाँ बिहान ल्याउनेछ। पहाडी समाजमा पुरुषहरूलाई परिवारको मूली र संरक्षक मानिन्छ। बिहानै हलो बोकेर खेततिर लाग्नु, गोरु जोत्नु, बाली स्याहार्नु, यी सबै काम उनीहरूको दैनिकी हो।
खेतबारी बाहेक हामी पुरुषहरूले गाउँको सामाजिक काममा पनि नेतृत्व गर्छौँ। बाटो बनाउने, कुलो मर्मत गर्ने, मेलापातमा सघाउने, यी सबैले गाउँको सामाजिक बन्धन बलियो बनाएको छ।
रोजगारीको अभावले धेरै युवा सहर वा विदेश जान बाध्य छन्। उनीहरूले पठाएको पैसाले घर चल्छ, तर गाउँमा युवा शक्ति घट्दैछ, खेतबारी बाँझो हुँदै गएका छन्। पुरुषहरू पनि आफ्नै किसिमका चुनौती भोगिरहेका छन्। समाजले बलियो बन्न सिकाउँछ, तर उनीहरू मानसिक तनावमा छन्। महिला र पुरुष दुवैको सङ्घर्ष बुझेर सहकार्य गर्दै अघि बढ्नु आजको आवश्यकता हो। पहाडी गाउँको जीवनको सबैभन्दा सुन्दर पक्ष सामाजिक सहकार्य र आत्मीयता हो। अरमपरम र मेलापातले सहकार्यको भावना जीवन्त राखेको छ।
कसैलाई अप्ठ्यारो पर्दा पूरा गाउँ सहयोगमा जुट्छ। विवाह, मृत्यु, बिरामी, सबैमा गाउँलेहरू मिलेर काम बाँड्छन्। सहरमा यस्तो आत्मीयता पाउन मुस्किल छ।
छिमेकीको सम्बन्ध यहाँ रक्तको नाताभन्दा हिरो छ। सानोतिनो कुरामा पनि एकअर्कासँग सरसापट चल्छ। बालबालिकाहरू सबैको घरमा हुर्किन्छन्। सामूहिक जीवनशैलीले सुरक्षा र विश्वास दिन्छ। चौतारी र गाउँका भेला सामाजिक अन्तरक्रियाका केन्द्र हुन्। साँझमा भेला भएर सुख दुःख साट्ने चलनले सम्बन्ध प्रगाढ बनाएको छ। साझा छलफल र सहमतिले समाजमा एकता कायम राखेको छ। चाडपर्व र मेलापातले पहाडी गाउँको जीवन सधैँ जीवन्त र रङ्गीन बनाउँछ। दशैं, तिहार, तीज, माघे सङ्क्रान्ति जस्ता पर्वले गाउँमा नयाँ उमङ्ग ल्याउँछन्।
तीजमा महिलाहरू व्रत बसेर नाचगान गर्छन्। दशैंमा टीका र जमरा थाप्छन्। लिङ्गेपिक, लोकगीत, लोकनृत्य, यी सबैले सांस्कृतिक पहिचान जोगाएका छन्।
मेलापात र जात्राहरूले गाउँको आर्थिक र सामाजिक जीवनमा महत्त्वपूर्ण भूमिका खेल्छन्। युवा युवतीहरू देउडा, सल्लाघारीमा रमाउँछन्। मेलामा स्थानीय उत्पादनको किनबेच हुन्छ।
यी पर्व र मेलापातले कठोर जीवनमा खुसीको रङ भर्छन्। साँझमा नाचगान गर्दा सबै दुःख बिर्सिन्छन्। लोकगीतमा जीवनका कथा लुकेका छन्।
यी परम्पराले हाम्रो इतिहास र पहिचान जोगाएका छन्। संरक्षण र संवर्धन हाम्रो साझा कर्तव्य हो। पहाडी गाउँको सुन्दरता पछाडि महिला हिंसा र विभेदको अन्ध्यारो पाटो छ। छोराछोरीबीच भेदभाव, छोरीको जन्ममा निराशा, शिक्षा र स्वास्थ्यमा असमानता, यी समस्या अझै छन्।
घरेलु हिंसा डरलाग्दो यथार्थ हो। महिलाहरूले शारीरिक र मानसिक हिंसा सहनुपर्छ। समाजले बेवास्ता गर्छ। उजुरी गर्न डराउँछन्। मौनताले हिंसा बढाउँछ।
महिलाहरू आर्थिक रूपमा पनि कमजोर छन्। पैतृक सम्पत्तिमा अधिकार छैन, श्रमको मूल्य छैन। उनीहरूको योगदान बिना समाज चल्दैन, तर सम्मान पाउँदैन।
बालविवाह गम्भीर समस्या हो। सानै उमेरमा विवाहले पढाइ र भविष्य अन्धकार बनाउँछ, स्वास्थ्यमा असर गर्छ।
जबसम्म महिलाले सम्मान र समानताको जीवन पाउँदैन, समाज साँच्चै विकसित हुन सक्दैन। छाउपडी र जातपात जस्ता कुरीतिहरू पहाडी समाजमा अझै गहिरो छन्। महिनावारीमा महिलालाई छाउगोठमा बस्न बाध्य पारिन्छ, पोसिलो खानेकुरा खान दिइँदैन।
छाउगोठमा महिलाले सर्प, जनावर, यौन हिंसाको खतरा भोग्नुपर्छ। कानुनले छाउपडीलाई अपराध माने समाजमा यो अझै छ।
जातपातको भेदभावले दलित समुदायलाई अपमान र छुवाछुतको सामना गर्नुपर्छ। सार्वजनिक स्थानमा प्रवेशमा रोक, अन्तर्जातीय विवाहमा बहिष्कार, यी समस्या अझै छन्।
जातपातले समाजलाई विभाजित बनाएको छ। दलितहरू शिक्षा, रोजगारीबाट वञ्चित छन्। जबसम्म कर्म र मानवताको आधारमा सम्मान गर्न सक्दैनौँ, समाजले प्रगति गर्न सक्दैन।
यति अन्ध्यारोबीच पनि आशाको दियो निभेको छैन। शिक्षा र चेतनाले बिस्तारै परिवर्तन ल्याइरहेको छ। धेरै परिवारले छोराछोरी दुवैलाई विद्यालय पठाउन थालेका छन्।
नयाँ पुस्ताले छाउपडी, बालविवाह, जातपातलाई अस्वीकार गर्न थालेका छन्। सामाजिक सञ्जाल र सञ्चारले चेतना फैलाएको छ। युवाहरू सचेतनामूलक कार्यक्रम चलाउँछन्।
आधुनिकताको प्रभावले गाउँमा सडक, बिजुली, सञ्चार, स्वास्थ्य सेवा पुगेका छन्। सरकारी तथा गैर सरकारी संस्थाले महिला सशक्तिकरणमा काम गरिरहेका छन्।
परिवर्तन सजिलो छैन, तर निरन्तर प्रयास आवश्यक छ। घरबाटै परिवर्तन सुरु गर्नुपर्छ। समान व्यवहार, सम्मान र हिंसाविरुद्ध बोल्ने बानी बसाल्नुपर्छ। पुराना राम्रा परम्परा जोगाउँदै, कुरीति हटाउँदै बढ्नुपर्छ। पहाडी गाउँको जीवन सुन्दरता र सङ्घर्षको मिश्रण हो। यहाँका बासिन्दाहरूको अनुहारमा पसिनाको चमक र आँखामा आशाको झिल्को देखिन्छ। प्रकृतिसँगको सहकार्य, मौसमको उतार चढाव र दैनिक श्रमले यहाँको जीवनलाई विशेष बनाएको छ। यहाँको प्रकृति, संस्कृति र परिश्रमको सम्मान गर्नुपर्छ, तर समस्या र कुरीतिलाई स्वीकार्नु हुँदैन। परम्पराको संरक्षण गर्दै समाजमा रहेका असमानता र अन्यायको अन्त्य गर्न हामी सबैले प्रयास गर्नुपर्छ।
परिवर्तनका लागि चेतना र शिक्षा अनिवार्य छ। शिक्षाले मात्र मानिसलाई सोच बदल्न र नयाँ बाटो रोड्न प्रेरित गर्छ। महिला अधिकार, लैङ्गिक समानता, कानुनी व्यवस्था, यी विषयमा सचेतना फैलाउनुपर्छ। सबैले आफ्नो अधिकार र कर्तव्य बुझ्न जरुरी छ। समाजका अगुवा, शिक्षक, युवाले नेतृत्व लिनुपर्छ। उनीहरूको सक्रियता र उदाहरणले अरूलाई पनि परिवर्तनको बाटोमा डोर्याउँछ।
परिवर्तनको यात्रामा महिला र पुरुष दुवैको सहकार्य आवश्यक छ। जब सबैले हातेमालो गर्छन्, तब मात्र समाजले प्रगति गर्छ। महिला सशक्तिकरण भनेको दुवैलाई समान अवसर र सम्मान दिनु हो।
महिलाले नेतृत्व लिँदा समाज अझ बलियो बन्छ।
घरको काम र बालबच्चाको हेरचाह दुवैको जिम्मेवारी हो भन्ने सोच विकास गर्नुपर्छ। परिवारमा सबै सदस्यको योगदानले मात्र सन्तुलन आउँछ। सहकार्यले परिवारमा खुसी र समाजमा समानता ल्याउँछ। एक अर्काको साथ र सहयोगले मात्र समाजमा स्थायी परिवर्तन सम्भव छ।
हाम्रो सुन्दर परम्परा जोगाउँदै कुरीति हटाउनुपर्छ। नयाँ सोच र पुरानो संस्कारको सन्तुलनले समाजलाई उज्यालो बनाउँछ।
यस्तो समाज बनाऔँ जहाँ हरेक व्यक्तिले सम्मान र समानताको जीवन जिउन पाओस्। सबैको सहभागिताले मात्र समावेशी समाज सम्भव छ। यात्रा चुनौतीपूर्ण छ, तर सम्भव छ। दृढ इच्छाशक्ति र सहकार्यले हामीले हरेक बाधा पार गर्न सक्छौँ।
हरेक अन्ध्यारो रातपछि उज्यालो बिहानी आउँछ। आशा र प्रयासले नयाँ दिनको सुरुवात हुन्छ। हाम्रो समाजमा पनि सकारात्मक परिवर्तनको घाम अवश्य झुल्किनेछ। हामी सबै मिलेर अघि बढ्दा उज्यालो भविष्य सम्भव छ।